नमस्कार। राष्ट्रिय साहित्य संस्थान साहित्य अकादमीले आज साहित्य अकादमी बाल साहित्य पुरस्कार 2025 र साहित्य अकादमी युवा पुरस्कार 2025 को घोषणा गरेको छ। 24 भाषामा रचित कृतिहरूमा प्रदान गर्न लागि साहित्य अकादमी बाल साहित्य पुरस्कार 2025 को लागि नेपाली भाषामा डाक्टर साङ्मु लेप्चाद्वारा रचित उपन्यास शान्तिवनलाई चयन गरिएको छ भने 23 भाषामा प्रदान गर्न लागि साहित्य अकादमी युवा पुरस्कार 2025 को लागि नेपाली भाषामा सुवास ठकुरीद्वारा रचित जुनको आँसु कविता संग्रहलाई चयन गरिएको हो। साहित्य अकादमीका अध्यक्ष माधव कौशिकको अध्यक्षतामा आज बसेको कार्यकारी बोर्डको बैठकमा प्रत्येक भाषाको लागि गठित 3 सदस्यीय ज्युरीले अनुमोदन गरेको नामलाई स्वीकृति दिएको अकादमीले बताएको छ। साहित्य अकादमी बाल साहित्य पुरस्कार 2025 को लागि नेपाली भाषामा 3 सदस्यीय ज्युरीको रूपमा भीम प्रधान, बिना हाङखिम र मुन्नी सापकोटा थिए भने 2025 को साहित्य अकादमी युवा पुरस्कारको लागि नेपाली भाषाको ज्युरीको रूपमा सीताराम काफ्ले, भवानी अधिकारी र डाक्टर साङ्मु लेप्चा रहेका थिए। पुरस्कृत दुवै साहित्यकार दार्जिलिङका हुन् भने साहित्य क्षेत्रमा उनको योगदानलाई सम्मान स्वरूप मिनिस्ट्री अफ कल्चर अन्तर्गतको अटोनोमस संस्था साहित्य अकादमीले यो पुरस्कार प्रदान गर्न लागेको हो, जसमा ताम्रपत्रसहित नगद पुरस्कार केही दिनपछि नयाँ दिल्लीमा हुने विशेष कार्यक्रममा प्रदान गरिनेछ। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।